सो त्यसको कनेक्सन चाहिँ त्यही नै हो। हामी कहाँ पनि अब हामी कहाँ त्यो पोलिसी रेट भन्ने नै छैन। पोलिसी रेट नभएपछि अब कताबाट कन्ट्रोल गरिरहेछ त अथवा हाम्रो अब राष्ट्र ब्याङ्कले, पहिला म यता एनआइसी ब्याङ्कको कुरा गर्छु है, अथवा एनआइसी ब्याङ्क र अरू ब्याङ्कहरू जसले इन्ट्रेस्ट रेट बढाए। यो बढाउने कुरा इन्ट्रेस्ट रेट त्यसरी ब्याङ्कहरूले बढाउने यो प्र्याक्टिस मलाई त्यति अब यो कुरा हेर्नुहोस्, मैले अलिकति अब कुरा आउँछ फेरि मेरो चाहिँ केही समय बाहिर हुँदाखेरिको मेरो आफ्नो अलिकति अनुभव अथवा मैले देखेको सुनेको गरेको कुराहरू हेरेको, हामीले वाच गरेको, कन्सिस्टेन्टली वाच गरेको कुराहरू हेर्दाखेरि ब्याङ्कहरूले यसरी इन्ट्रेस्ट रेट चाहिँ अब बढाउनु त्यति सही चाहिँ होइन, हुँदैन। किन भन्दाखेरि इन्ट्रेस्ट रेट बढाएर अहिले ल ठिक छ, अहिले एउटाले 11 या 12 गरिदियो, भोलि अर्कोले 13 14 15 गरिदियो भने उसको 11मा ल्याएको डिपोजिट पनि हिँडिदिन्छ नि त, होइन? त्यो त्यसरी राख्न सकिँदैन कि, त्यसरी होइन। सिस्टमले, मार्केटले हो इन्ट्रेस्ट रेटलाई डिटर्माइन गर्ने पनि र कसैले इन्ट्रेस्ट रेट बढी कम गर्ने भन्ने कुरा चाहिँ यो मुभ चाहिँ ठिक छैन। ब्याङ्कहरूले इन्ट्रेस्ट रेट बढाएर उनीहरूको लिक्विडिटीको प्रब्लम चाहिँ सल्भ हुँदैन कि। मैले खास फोकस गर्न खोजेको त्यहाँ हो। मैले चाहिँ यसको सल्युसन हामीले खोज्दै जाँदाखेरि इन्ट्रेस्ट रेट सल्युसन होइन, टेम्पोररीली होला, एक महिना अथवा एक हप्ता होइन, तपाईँको एउटा क्वार्टर त्यो चाहिँ हुन सक्ला, त्यो पनि क्यास आउने मात्रै हो। त्यसलाई 11मा लिएर अब उसले 16 17मा कसरी लगानी गर्ने या 15 16मा, त्यो समस्या आउँदै आइहाल्छ। सो इन्ट्रेस्ट रेट यसरी एब्रप्टली र एक्सेसिभली बढाउनु चाहिँ सल्युसन पनि होइन र यो प्रुडेन्ट डिसिजन पनि होइन। यो एकदमै चाहिँ नियर साइडेड, एकदमै चाहिँ सर्ट टर्म किसिमको मुभ हो। यो मुभ चाहिँ यसले त्यो ब्याङ्कलाई पनि असर गर्छ, ब्याङ्किङ इन्डस्ट्रीलाई पनि गर्छ, फाइनेन्सियल सिस्टमलाई पनि गर्छ, ओभरअल इकोनोमीलाई पनि गर्छ, मार्केटलाई पनि गर्छ है। यो कुरा नराम्रो डिसिजन हो, त्यो एकदम पुवर डिसिजन हो। Whoever is the management, it's too poor, the decision is too poor. उसले धेरै चाहिँ आफ्नो कम्पनीलाई नै स्टेकमा राखेको छ उसले। सर्टेन यो त कस्तो भन्दा बिटकोइन किने भने जस्तै नै हो फर इक्जाम्पल है। उसले short term horizon, short term चाहिँ ऊ राखेर उसले त्यसरी चाहिँ बढाएको छ एनआइसी ब्याङ्कले, त्यो गलत छ। एनआइसी या अरू लगायत अरू पनि जो जो ब्याङ्कहरू छ, यहाँ एनआइसीको हेडलाइनहरू देखेर मैले एनआइसीको नाउँ लिएँ। यो गलत छ। यसले उसको सल्युसन पनि दिँदैन, उसलाई उसको लागि प्रफिटेबल पनि हुँदैन, उसको लागि यो टिकाउ पनि हुँदैन, ड्युरेबल पनि हुँदैन। सो यो इन्ट्रेस्ट रेटको कुरा ऊ मात्रै होइन, इभन अरू ब्याङ्कहरू पनि, ब्याङ्कहरूले इन्ट्रेस्ट रेट बढाएर समस्या समाधान चाहिँ हुँदैन कि। त्यो पनि यो हिसाबले हिजो चाहिँ तपाईँको 2 महिना अगाडि 7-8%मा रहेको अहिले 11-12 हुनु भनेको फेरि यो हेल्दी पनि होइन। यो त हाइली भोलाटाइल भयो, highly highly excessive, like bitcoin जस्तै भोलाटिलिटी भयो। तपाईँको 2 महिनामा 2, 3, 4% इन्ट्रेस्ट रेट बढ्नु भनेको यो चाहिँ ठुलो हाम्रो इकोनोमी एकदमै चाहिँ फ्रेजाइल होइन, हाम्रो सिस्टम एकदमै चाहिँ विक, एकदमै पुवर भन्ने चाहिँ यसले देखाउँछ। र यो कहाँबाट आयो भन्ने कुरा हामीले खोज्नै पर्छ। मैले अघि पनि भनेको थिएँ, हेर्नुहोस्, यो लाइन यता जान्छ र उता जान्छ भनेर यसको समाधान आउँदैन। समाधान के छ? मार्केट स्टेबल भयो, मार्केट बढ्यो भने नै लाइनको अर्थ छ। यो लाइनहरूको कुराहरू हामीले धेरै गरेर यस्तो बेलामा कुनै एउटा पनि चाहिँ अर्थ छैन। सो अर्थ के को छ? लिक्विडिटीको छ। हामीलाई लिक्विडिटी चाहिँ बढाउनु पर्यो, मार्केटमा एक्सेस गर्नु पर्यो, इन्ट्रेस्ट रेट कन्ट्रोल हुनु पर्यो, इन्ट्रेस्ट रेट बढ्नु हुँदैन, बढ्नु हुँदैन भन्ने प्रिन्सिपल हो। प्र्याक्टिसमा सधैँ नबढ्ने भन्ने हुँदैन, तर यसरी बढ्नु चाहिँ त हुँदैन। जसरी बढेको छ यो it's to risky सबैको लागि, बिजनेस गर्नेहरूको लागि, बरोवरहरूको लागि, लेन्डरहरूको लागि, डिपोजिटरको लागि पनि। अब म त भन्छु जसले हाई इन्ट्रेस्ट रेट दिन्छ त्यहाँ चाहिँ डिपोजिट गर्नु सोच्नुपर्छ। हेर्नुहोस्, एक सिस्टम यस्तो छ, अलिकति टर्बुलेन्स आयो फाइनेन्सियल सिस्टममा भने त्यही फाइनेन्सियल इन्स्टिट्युसन पहिला उठ्छ। यो कुरा हामीले ख्याल गर्नै पर्छ। सो त्यसले गर्दा कसैले हाई इन्ट्रेस्ट रेट दियो भने मान्नुहोस् त्यो चाहिँ त्यति साउन्ड, त्यति राम्ररी म्यानेज कम्पनी चाहिँ होइन। भलै त्यसले दिएको होला केही विगतमा एक वर्ष 2 वर्ष या केही समय यता राम्रो चाहिँ रिटर्न पनि दिएको होला, डजन्ट मिन कि राम्रो रिटर्न दिँदैमा पनि ऊ साउन्ड छ भन्ने चाहिँ हुँदैन। हामीले आफ्नो डिपोजिटको नि ख्याल गर्नुपर्छ। ओके, डिपोजिट र ब्याङ्कहरूको यो इन्ट्रेस्ट रेटको कुरा यति नै गरौँ र यो प्रब्लम कहाँबाट आयो भन्ने कुरा हामीले बुझ्नै पर्छ। मैले बारम्बार भनेको छु, यो प्रब्लम राष्ट्र ब्याङ्कको फेल्ड पोलिसीबाट आएको हो। यो के हो भन्दा सिसिडीमा एउटा हिट गर्यो राष्ट्र ब्याङ्कले, सिसिडीबाट सिडीमा लग्यो, अब 4/12 त लिक्विडिटीसँग धेरै रिलेटेड कुरा नहोला, तर 4/12ले मार्केटलाई चाहिँ एक किसिमले चाहिँ तपाईँको यो तल यसरी ल्याइदियो। तल ल्याउँदाखेरि मार्केट भ्यालु कमी आयो। मार्केट भ्यालुमा कमी आएपछि होला मार्जिनहरू ट्रिगर हुन जाने भयो। अनेक किसिमका समस्याहरू यसले अरू फर्दर चाहिँ स्पाइरल चाहिँ गराउने पोसिबिलिटी चाहिँ हुन्छ। अब यसमा ब्याड न्युजहरू आइरहेको छ र राष्ट्र ब्याङ्कको जुन पोलिसी छ त्यो पोलिसी गलत छ। राष्ट्र ब्याङ्कले के काम गर्छ त भन्दा उसको कोर पोलिसी, सरी, उसको कोर अब्जेक्टिभ जे हो त्यसको उल्टा काम गर्छ। राष्ट्र ब्याङ्कको कोर अब्जेक्टिभ इन्ट्रेस्ट रेटलाई मेन्टेन गर्नु हो, इकोनोमीमा लिक्विडिटी प्रोभाइड गर्नु हो। कन्सिस्टेन्टली लिक्विडिटी प्रोभाइड भयो भने इन्ट्रेस्ट रेट मेन्टेन हुन्छ, इन्ट्रेस्ट रेट मेन्टेन भयो भने इन्फ्लेसन मेन्टेन हुन्छ, इन्फ्लेसन मेन्टेन भयो भने हाम्रो एक्सपोर्ट क्यापासिटी चाहिँ मेन्टेन हुन्छ या बढ्छ। सो यसरी इकोनोमीमा यो सबै कुराहरू इन्टर रिलेटेड भएर जान्छ। इन्ट्रेस्ट रेट बढ्ने बित्तिकै हेर्नुहोस्, कतिपय चाहिँ हाम्रो पब्लिकमा भएको कम्पनीहरूको कस्ट बढ्छ, कस्ट बढेपछि प्रफिट घट्छ, प्रफिट घटेपछि डिभिडेन्ड घट्छ, यसको इम्प्याक्ट त्यता पनि जान्छ। हामीले किन्ने उपभोग गर्ने हरेक सामानहरूको मूल्य बढ्न जान्छ। त्यो कारणले गर्दाखेरि मूल्य बढ्न नदिनु, ब्याजदर बढ्न नदिनु राष्ट्र ब्याङ्कको त मुख्य काम हो। लिक्विडिटी प्रोभाइड गर्नु होइन, इकोनोमिक ग्रोथ गर्नु, इम्प्लोइमेन्ट जेनेरेट गर्नु, योभन्दा ऊ इन्टायरली उल्टो बाटोमा हिँडिरहेको छ। अनि हामी जो ब्याङ्किङ सेक्टरमा छौँ, अलिकति यो कुरा बुझ्ने चाहिँ साथीहरू अथवा फाइनेन्सियल सेक्टरमा भनौँ अथवा बिजनेस सेक्टरमा हुने पनि कतिपय साथीहरूले यो राम्रोसँग बुझ्नुहुन्छ या कति एकाडेमिसियनहरू हुनुहुन्छ, उहाँहरूले यो कुरा बुझ्नुपर्छ, बुझेको हुनुपर्छ कि राष्ट्र ब्याङ्कले जे गरिरहेछ त्यो चाहिँ मोनिटरी पोलिसी होइन। यो कुरा भेरी क्लियरली एकदम टाइनी टाइनी एकदमै सानो एउटा एडमिनिस्ट्रेटिभ ब्रान्चले गर्ने काम उसले गरिआएको छ, त्यसैलाई उसले चाहिँ मोनिटरी पोलिसी भनेको छ। अनि उसले इकोनोमीमा भोलाटिलिटी र चाहिँ तपाईँको कस्टहरू एड गरिदिएको छ। अनि हामीले चुपचाप सहिरहेछौँ कि उसले ल्यायो ठिक ठिक बेठिक भन्नेतिर हामी जाँदैनौँ। उसले के खालको चाहिँ गलत पोलिसी ल्याउँछ त्यसमा आफू कसरी एडजस्ट हुने टेम्पोरली भन्ने हिसाबले हाम्रो फाइनेन्सियल सिस्टम चलिरहेको छ। यो गलत छ। यो उसलाई चाहिँ भन्नु पऱ्यो कि तिमीले ल्याएको यो पोलिसी गलत छ, तिम्रो काम यो होइन, तिम्रो काम यो हो, यो काम गर भनेर ब्याङ्क फाइनेन्सियल सिस्टमका साथीहरूले भन्नु पऱ्यो, जसको एक्सेस हुन्छ। होइन भने त राष्ट्र ब्याङ्क जसले इकोनोमीलाई स्टेबलाइज गर्ने, ग्रोथ गर्ने छ, उही नै चाहिँ इकोनोमीलाई भोलाटाइल गर्ने है, अब तपाईँको प्रब्लमहरू क्रिएट गर्ने खालको बाटोमा ऊ गइरहेको छ। किन गइरहेको छ I don't know, त्यो चाहिँ सोध्नु जसको एक्सेस छ उहाँहरूले चाहिँ सोध्नु होला। यो चाहिँ होइन, यो एकदमै गलत छ, उसको पोलिसी फेल्ड भइसक्यो। यो राष्ट्र ब्याङ्कको पोलिसी what ever policy त होइन, त्यसलाई म पोलिसी त भन्दिनँ, त्यो कुनै है त्यो पाना भरेकोमा भन्दा धेरै त्यसमा म केही पनि देख्दिनँ, कुनै त्यस्तो चाहिँ इम्प्याक्ट इकोनोमीमा, इम्प्लोइमेन्टमा, जिडिपीमा होइन, तपाईँको लिक्विडिटी इन्ट्रेस्ट रेटलाई चाहिँ मेन्टेन गर्ने या अलिकति तल घटाउँदै लाने कुरामा उसको कुनै कन्ट्रिब्युसन छैन, उल्टा कन्ट्रिब्युसन छ, माथितिर लाने है, अब यस्तै खालको चाहिँ उहरू गर्ने। स्टक मार्केट बढ्नु भनेको मान्छेहरू अथवा अरू देशमा त कति अचिभमेन्टको रूपमा लिन्छ। अब हामी कहाँ स्टक मार्केट बढ्यो भनेर घटाउनेतिर अब यिनीहरू लाग्छ। हाम्रो बुद्धि यस्तो छ कि जस्ट अपोजिट छ, हेर्नुहोस्, जस्ट अपोजिट। सो यसको प्रब्लम कहाँ छ, क्रक्स कहाँ छ, त्यो हामीले आइडेन्टिफाई गर्नु पऱ्यो, त्यहाँ करेक्सन गर्नु पऱ्यो। यस्तो यस्तो खालको मेन्टालिटीको मानिसहरूबाट हाम्रो फाइनेन्सियल सिस्टम चल्दैन, हाम्रो इकोनोमी चल्दैन, हाम्रो ग्रोथ हुँदैन, अनि हामीले चाहिँ यस्तै किसिमको चाहिँ प्रब्लमहरू फेस गर्नुपर्छ। सो मैले यो कुरा चाहिँ सेयर गर्नु मलाई एकदमै चाहिँ म इच्छुक थिएँ। मैले यो बारम्बार भनिआएकै कुरा पनि हो, मैले फेरि आज पनि केही एड गरेँ, केही चाहिँ थपेँ। सो हाम्रो फोकस त्यहाँ आउनु पऱ्यो कि राष्ट्र ब्याङ्कको यो एकदमै गलत पोलिसी, त्यसको चाहिँ सुधार, त्यसमा सुधार आउनु पऱ्यो। उसले मार्केट बुझ्नु पऱ्यो, इकोनोमी बुझ्नु पऱ्यो। त्यो चाहिँ केही पनि नबुझिकन ऊ चाहिँ के तालमा हिँडेको छ I don't know. ब्याङ्कहरू फाइनेन्सियल सिस्टमलाई नै चाहिँ ट्रबल गर्ने किसिमले के गरेको हो, यो कुरा चाहिँ मैले बुझिनँ। मैले अहिलेलाई यति नै राखेँ, अरू साथीहरूले एडअप गर्दै जानु होला, अनि हामी फेरि अरू केही कुराहरू फेरि थप र सेयर पनि गर्दै जाउँला है त। हस्, thank you.
धेरै धेरै धन्यवाद मुक्ति सर। यदि हजुरहरू पनि पहिलोचोटि नेप्से छलफलमा आउनु भएको छ र माथि नेप्से छलफलको त्यो साइडमा हरियो घर छ, त्यो घरलाई फलो गर्नु भएको छैन भने चाहिँ फलो गर्न सक्नुहुन्छ। फलो गर्नुभयो भने चाहिँ यो रुम, यो घरमा चाहिँ रुमहरू खोल्दा चाहिँ हजुरको हलवेमा सुरुमै देखाउँछ। लगायत माथि मोडरेसनमा बस्नुभएको सरहरूलाई पनि फलो गर्नुभयो भने चाहिँ यो रुम खोज्न चाहिँ पछि पछि पनि हजुरलाई सजिलो हुन्छ। भन्दै हामीसँग शिरीष सर हुनुहुन्छ। शिरीष सर हजुर हुनुहुन्छ? शिरीष सर हजुर हुनुहुन्छ? सायद शिरीष सर हुनुहुन्न, एकैछिनमा म उहाँसँग जोडिन्छु। केशव सर हजुर हुनुहुन्छ? केशव सर?
हजुर हजुर, म सुन्दैछु हजुर।
हजुर केशव सर, हजुरलाई नेप्से छलफलमा स्वागत छ र आजको यो टपिकको बारेमा हजुरका विचारहरू के के छन् सर, हजुर राख्न सक्नुहुन्छ।
हस्, धन्यवाद सबैलाई, सबै सर म्याडमहरू नमस्कार। आशा छ तपाईँहरूको दसैँ राम्रै भयो होला। तर दसैँबाट सकिएर अब सेयर बजारतिर लाग्दै गर्दाखेरि चाहिँ फेरि त्यति राम्रो खबरहरू आइरहेको छैन होइन। एनिवे, अब यो विश्लेषणको कुरा गर्नुभयो, म चाहिँ अलिकति यो रिभर्सल एनालाइसिसबाट सुरु गर्छु है। किन भनेदेखि यो एउटा विशेष सर्कल सुरु भएको हो भन्छु मैले चाहिँ। मैले मार्केटको कुरा अलि पछाडि गर्छु। पहिला चाहिँ समग्र यो हाम्रो इकोनोमी, हाम्रो इकोनोमिक बिहेभियर अनि हाम्रो यो अर्थतन्त्रका प्लेयरहरूको बिहेभियर विश्लेषण गरेर अनि मात्रै सेयर बजारमा आउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र एउटा विशेष सर्कल सुरु भएको छ, पहिला पनि त्यो थियो, अहिले चाहिँ त्यो एकदमै सर्फेसमा आएको छ भन्ने लाग्छ। मलाई एउटा कुरा कसैले बताइदिनुहोस् न, यो चाहिँ प्रब्लम कहाँबाट सुरु हुन्छ भने समग्र अर्थतन्त्रमा अहिले उद्योग धन्दा, कल कारखाना, रियल सेक्टरहरूमा चाहिँ ब्रेक इभनमा बस्न गाह्रो छ। प्रोफिट त अलि पछाडिकै कुरा होला, अब कुनै कुनै उद्योग धन्दाहरूले बेसरी पनि कमाए होला, ती अपवाद हुन्, अपवादलाई उदाहरणको रूपमा लिनु हुँदैन। समग्र कुरा गर्दाखेरि 47% मात्रै इन्डस्ट्रियल क्यापेसिटीहरू युटिलाइजेसन भएको अवस्था छ, ब्रेक इभनमा बस्न नसकिराखेको अवस्था छ। कोरोनाको कारणले गर्दाखेरि चाहिँ अझ त्यसमा चाहिँ झन् तुषारोपात भन्छन् नि, तुषारोपात भएको अवस्था छ भने बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ कहिल्यै पनि प्रफिट घट्नु हुँदैन अरे। उहाँहरूलाई 3 अरब रुपियाँ नाफा भएको छ भने यसपालि पनि 3 अरब पुर्याउनु पर्यो। सिइओ, डिसिओ लगायत टप लेभलको म्यानेजमेन्टलाई त्यो कति प्रेसर छ त्यो यहाँ कोही ब्याङ्कर हुनुहुन्छ भने आएर भन्न सक्नुहुन्छ, नभने पनि देखिएको छ सिइओहरूले कार्यकाल पुरा नगर्दै राजीनामा दिएर हिँड्ने होइन, एकदमै धेरै यो चाहिँ लेबर टर्नओभर हुने इन्डस्ट्री चाहिँ ब्याङ्किङ सेक्टर नै हो अहिलेको हाम्रो। त्यो किन त भन्दाखेरि एनी how त्यो चाहिँ भाङपेल तोरीपेल ले मेरो तेलका तेल भन्ने एउटा उखान छ नि नेपालमा, जेसुकै गर तिमी चाहिँ नियम मिच अथवा चाहिँ नि कस्टमरलाई च्याप जे गर, तर हाम्रो चाहिँ डिभिडेन्ड घट्नु भएन। अरू सबै सेक्टरहरू ब्रेक इभनमा बस्न गाह्रो छ, ब्याङ्किङ सेक्टरलाई जहिले पनि 20-30% नाफा चाहियो अथवा चाहिँ डिभिडेन्डको एस्पेक्ट गर्नु पर्यो। प्रब्लम यहीँबाट सुरु हुन्छ। सञ्चालक समितिले म्यानेजमेन्टलाई दबाब दिएको होला, म्यानेजमेन्टले अब कहाँ कहाँ स्क्रु टाइट गर्न सक्छ त्यहाँ त्यहाँ टाइट गर्ने हो। र हाम्रो सेक्टरमा, हाम्रो अर्थतन्त्र भनौँ जे भनौँ, त्यहाँ चाहिँ नि यो सपोर्ट सेक्टर नै हाबी छ, ब्याङ्क तथा वित्तीय संस्था। सेयर बजारको त कुरै नगरौँ, सेयर बजारको त 70% भन्दा बढी डोमिनेन्स चाहिँ यो ब्याङ्क वित्तीय संस्थाहरूको छ। समग्र अर्थतन्त्रलाई नै चलायमान गर्ने कुराहरूमा सपोर्ट सेक्टर मात्रै हाबी भयो। अलिअलि चाहिँ भयो भने त्यो पनि एकदम विलासिताका सामानहरू उपभोग गर्ने, गाडी किन्ने, घर बनाउने, अनि त्यसपछि पैसा भयो भने के गर्ने, अर्को घर बनाउने, दोस्रो घर बनाउने, दोस्रो गाडी किन्ने, तेस्रो घर बनाउने, तेस्रो गाडी किन्ने, त्यो सेक्टरहरूमा मात्रै हाम्रो अर्थतन्त्र एकदम हाबी भयो यो होइन। त्यसले गर्दाखेरि चाहिँ बैङ्कहरूलाई नाफा बढी चाहिने, अनि चाहे ब्याजदर बढाएर होस् ब्याजदर बढाएपछि स्प्रेड पनि बढाउनु पाइयो, यतातिर लोनमा पनि बढाउनु पाइयो। तर समस्या के हो भने ब्याजदर बढाएर डिपोजिट बढ्ने हो त? डिपोजिट खोसिने मात्रै हो हजुर, बढ्ने होइन। क भन्ने बैङ्कले ख भन्ने बैङ्कको खोस्यो होला, तर निक्षेप त बढेको होइन, यताबाट उता सरेको हो। अनि त्यही बेलामा पोलिसी लेभलका सिडी सिसिटी रेसियो जस्ता कुरा आउँछन्। अनि एक महिना ब्याजदर बढायो, अब उसलाई निक्षेप पुग्यो, अब अर्को महिना उसले घटाइदिन्छ। यो त कस्तो भयो भने गाउँमा किसानले काउली लगाउँछ, अनि यो वर्ष काउली बेसरी लगायो, काउलीको भाउ 2 रुपियाँमा झऱ्यो। अर्को वर्ष ह्यात्तेरी यो त कसैले पनि काउली यो किन्दै किनेन, कसैले नलगायो, फेरि काउलीको मूल्य 200 रुपियाँ पुग्यो। अनि फेरि 200 रुपियाँमा काउली पुग्यो नि भनेर अर्को वर्ष फेरि सबैले लगायो, फेरि 2 रुपियाँमा झऱ्यो। यो त यस्तै कुरा भइराखेको छ कि एउटालाई निक्षेप चाहियो, भात त बढाइदियो, अर्कोको घट्यो, अर्को उसले बढाउँछ, अनि त्यसले गर्दाखेरि चाहिँ दुष्चक्र सुरु भइराखेको छ, त्यहाँ विशेष साइकल सुरु भएको छ। र त्यसले गर्दा हरेक अब ब्याज भन्ने कुरा सबैलाई त्यसले प्रभाव पारिहाल्छ, त्यो कस्ट बढिहाल्छ, कस्ट बढेपछि प्रफिट घटिहाल्छ, प्रफिट घटेपछि उयो होइन, अनि त्यसमा अझ त्यसलाई मेन्टेन गर्नको लागि जुन गाह्रा अप्ठ्याराहरू छन् त्यो त छँदैछन्। त्यसकारण यो ब्याजदर आतङ्क एक हिसाबले त आतङ्कै जस्तो नै देखियो। तपाईँले जुन टाइटल राख्नु भएको छ त्यो म पनि धेरै हदसम्म त्यसलाई एग्री गर्छु, त्यो आतङ्कै भयो। अब आज कसैले 11% पुर्याइदिएको छ अथवा 10% भन्दा माथि माथि पुर्याइदिएको छ, उसलाई टन्न त्यो यो महिना अब लिक्विडिटी आउँछ अनि अर्को महिना उसले घटाइदिन्छ। अरू कसैको खोसियो होला, त्यो खोसिने ब्याङ्कले अर्को महिना फेरि बढाइदिन्छ। त यो त कहीँ पनि गएर टुङ्गिँदैन, यो त प्राइस वार जस्तो भयो क्या। त्यसकारण अब यहाँनिर नियामक निकायले के गरेको छ भन्ने प्रश्न पनि आउला। नियामक निकायको पनि केही बाध्यताहरू छन् जस्तो लाग्छ मलाई चाहिँ। डेफिनेटली यो म्यानेज गर्न गाह्रो छ र त्यति एकदम वेल म्यानेज हिसाबले म्यानेज भइरहेको छैन। तर राष्ट्र ब्याङ्कको काम ब्याङ्कहरूको ब्याजदर यता गर्नु उता गर्नु भन्दा पनि मौद्रिक फ्लो, क्यास फ्लो, यो मुद्राको वितरण प्रणाली र त्यसले अर्थतन्त्रमा पार्ने उत्पादकत्व कताबाट बढी हुन्छ भनेर त्यसमा सामञ्जस्यता ल्याउने हो। तर उसले लैजाओस् त कहाँ लैजाओस्? बैङ्कले हामी कहाँ कुन त्यस्तो रियल सेक्टर छ कहाँ जसले चाहिँ यहाँ अहिले चाहिँ यो कुनै चाहिँ यो उसलाई चाहिँ एब्जर्ब गर्न सक्छ एट the moment, एक महिना दुई महिनामा त कसैले गर्न सक्दैन। किनकि रियल सेक्टर फर्स्ट आएको भए पो ल त्यतातिर डाइभर्ट गर्ने, एउटा लङ टर्मको लागि प्लानिङ गर्ने, त्यहाँ गएर क्यापिटल इम्प्लोइड भएको छ त्यसरी आउला भनेर लगानीकर्ताले पनि त्यसरी हेर्छन्, राष्ट्र ब्याङ्कले पनि त्यसरी पोलिसी ल्याउन सक्छ। हामी कहाँ त्यो छँदै छैन। जे जति छन् सबै चाहिँ बैङ्कै मात्रै छन्, अनि सबै चाहिँ नि क्यासमा मात्रै कारोबार गर्न खोज्छौँ अथवा चाहिँ सेयर मार्केटमा स्पेकुलेटिभ नै मोडबाट नै काम गर्न खोज्छौँ भनेदेखि राष्ट्र ब्याङ्कले पनि एउटा सीमासम्म मात्रै त्यसलाई कन्ट्रोल गर्न सक्छ होला। कतिपय कुरा त उसले पनि सिस्टमेटिक फेलर नै आउने गरी कन्ट्रोल त गर्नु उसले पनि भएन। फेरि अर्कोतिर हामी मार्केट यो फ्री इकोनोमीको कुरा पनि गरिराखेका छौँ भन्दाखेरि यहाँनिरबाट त्यो विशेष साइकल सर्कल सुरु भएको हो। यदि बैङ्कहरूले ल म यसपालि 5% 10% मुलुकको एउटा समग्र रेट अफ रिटर्न जति छ त्यतिमा बसेर म नाफा कमाउँछु भन्ने हो भने यो वारै गर्नु पर्दैन थियो। यो सबै वार किन भएको भने पैसा किन्नको लागि निक्षेपको के अरे बढेको हो, त्यही पैसा बेच्नको लागि फेरि लेन्डिङको पनि रेट बढ्छ। बैङ्कको काम त पैसा किनेर बेच्ने नै हो। त्यो पैसा र किनबेच गर्दाखेरि कुरो चाहिँ कहाँनिर अड्केको छ भने जसरी पनि पोहोर साल यति पर्सेन्ट डिभिडेन्ड दिएको थियो, मलाई यति पर्सेन्ट चाहिँ नि यो चाहिँ चाहिन्छ भनिदिएपछि त त्यो कुरा सर्दै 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 चाहिँ तलसम्म आउँछ, ब्याज दरसम्म आइपुग्छ। अनि त्यसले चाहिँ सम्पूर्ण अर्थतन्त्रको क्षेत्रलाई हान्छ, सेयर बजारलाई डेफिनेटली हानिहाल्छ, किनकि सेयर बजार र यो ब्याज दरको त इन्भर्स रिलेसनसिप हुन्छ नै, हामीले बुझेका छौँ। त्यसकारण कुरोको चुरो त्यहाँबाट सुरु हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। मैले अलिकति रिभर्सल एनालाइसिस गर्न खोजेको। अब अर्को कुरा यो कहाँ गएर टुङ्गिन्छ त? यो त स्लिपरी स्लोप जस्तो भयो, एकचोटि चिप्लेपछि उही खोलैमा नपुगेसम्म नथामिने जस्तो। र त्यो भिसियस सर्कल कायम रह्यो भने त्यो झन् बढ्दै जान्छ र त्यो भिसियस सर्कल झन् झन् बढ्दै जाने अवस्थामा पुग्छ र त्यसले मार्केट, खास गरी अब हाम्रो कन्सर्न भनेको चाहिँ अर्थतन्त्रको अरू कुराहरू नेगेटिभ हुँदै गर्दा सेयर मार्केट मात्रै पोजिटिभ हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ। तर पनि हामी सेयर मार्केटमा काम गर्ने भएको हुनाले हाम्रो प्राइम फोकस अथवा चाहना जे भनौँ त्यो चाहिँ सेयर मार्केट नै स्टेबल रहोस्, एउटा डिसेन्सीका साथ बढोस् भन्ने चाहना हुन्छ। अब त्यो चाहिँ यस्तो गरी ब्याज दरमा उतार चढावहरू भइरह्यो भने यो चाहिँ सेयर मार्केट यो हिसाबले त बढ्दैन, बढ्ने आधारै छैन, अन्य आधार त छैनन् छैनन्, पोलिसी रिस्क सबभन्दा धेरै नै छ। र अब अहिले आएर यो ब्याज दरको कारणले गर्दा अत्यन्त भोलेटालिटी, अघि मुक्ति सरले पनि भन्नुभयो, एकै महिनामा 3% भोलेटाइल बनाइदिने भनेको त वर्षको 36% हो। त्यसरी हेर्ने हो भने महिनै पछि 3-3% को भोलेटिलिटी ल्याएर त्यसलाई क्युमुलेटिभ इयरली गर्ने त 36% को भोलेटिलिटी हो। त्यत्रो ब्याज दरमा पनि त्यत्रो भोलेटिलिटी हुन्छ, एकै महिनामा 3%, यो चाहिँ अब धान्नै नसकिने जस्तो अवस्था देखिएको छ। त्यसकारण मार्केटमा त अब त सेयर मार्केटमा काम यो गरेको मान्छेले यो ब्याज दर बढे पनि घटे पनि सेयर मार्केटबाट पैसा निकालेर यदि यो रियल इन्भेस्टर हो भने ब्याज खानालाई लैजान्छ भन्नेमा म चाहिँ विश्वास गर्दिनँ। किनकि सेयर मार्केटमा आइसकेपछि त्यसको एउटा चार्म हुन्छ, त्यसको एक किसिमको वर्किङ फिलोसफी हुन्छ होइन, वर्किङ डिसिप्लिन हुन्छ। ब्याजमा पैसा राखेर खाने मान्छे सेयरको इन्भेस्टर, सेयर मार्केटको इन्भेस्टर हुन सक्दैन, चाहे त्यो ब्याज बढेर 15% किन नपुगोस्। होला कसैले आफ्नो पोर्टफोलियो म्यानेज गर्दाखेरि 10-20% ब्याजमा पनि राख्ला, त्यो बेग्लै कुरा हो। तर सेयर मार्केटमा रियल्ली इन्भेस्टमेन्ट अथवा ट्रेडिङ गर्ने मान्छेले ब्याज दर जति बढ्यो भने पनि त्यहाँ लगेर राख्दैन। यदि त्यसरी राख्छ भने ऊ चाहिँ अब सेयर बजारमा एउटा ट्राई मार्न आएको हो भनेर बुझिन्छ। त्यसो भएदेखि गर्ने के त, घाटा खाइराख्ने हो त, क्वेसन आउँछ। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ अवश्य पनि अब 2, 3, 4 वर्षको लागि वेट गर्ने बेला आउन सक्छ। अहिले पनि अझै पनि मैले अनलाइनहरूमा होइन मार्केट त बुलिस नै छ, जुन हामीले पहिलादेखि नै भन्दै राखेको, हामीले ढाडस दिने, एकअर्कालाई ढाडस दिने जुन जरुरी पनि छ, तर ढाडस दिने भन्दै गर्दा वस्तुगत विश्लेषण पनि हुनुपर्छ होइन। मार्केटले अझ तल जाने जस्तो सङ्केत देखाइराखेको छ, अनि त्यस्तो बेलामा चाहिँ अब हामीले ढाडस मात्रै दिएर भएन, आफ्नो स्ट्राटेजी बनाउनुतिर लाग्नुपर्छ जस्तो लाग्छ। एटलिस्ट पनि अब मार्केट बियरिसमै गइहाल्यो भने, अब एकदम बोर्डर लाइनमा आएर बसेको छ, गइहाल्यो भनेदेखि हामीले लङ टर्म पोर्टफोलियोहरू डेभलप गर्ने र वेट गर्ने बेला आयो। अब ठिकै छ, हामीले यो बुलमा सबैले राम्रै कमाएकै हो। अब यदि बियरिसमै गइहाल्यो भने पनि लङ टर्म पोर्टफोलियो सेटअप गरेर सर्टेन टेक्निकल एडजस्टमेन्टहरू गरेर, जसले गर्दाखेरि चाहिँ हामीले त्यो प्रफिटै बुक गर्न सक्छौँ भन्ने त हुँदैन, तर आफ्नो पोर्टफोलियोलाई बचाउन चाहिँ सक्छौँ गरेर लङ टर्म पोर्टफोलियोमा वेट गर्नेमा जान पनि हुनसक्छ। सेयर मार्केटको इन्भेस्टर हो भने त्यसरी नै बस्नुपर्ने हुन्छ। हरेक वर्ष देला केही न केही डिभिडेन्ड त सबैले दिइहाल्छन्, खास गरी बैङ्क वित्तीय संस्थाकै बढी छ, उनीहरूकै नाफा नघट्नको लागि यो सारा खेलहरू भइराखेको हो, समस्याको जड त्यही नै छ र त्यसैमा हाम्रो लगानी पनि बढी छ भनेपछि केही न केही जिरोमा त झर्दैन डिभिडेन्ड, उनीहरूको नाफा बढ्दै गर्दा हाम्रो पनि नाफा आउँछ। अब त्यो डिभिडेन्डले जस्टिफाई गरेर केही समय बस्नु पनि पर्ने अवस्था आउन सक्छ यदि बेरिसमै गयो भने। मैले चाहिँ त्यसरी लिएको छु। र यो सबै यति बढ्यो उति बढ्यो भन्दै गर्दा अब बैङ्क ब्याजदर बढाउने भद्र सहमति आदि इत्यादिका कुरा आउँछ। त्यो भद्र सहमति त इकोनोमीले जति हामीलाई दिन सक्छ नेचुरल वेमा, हामीलाई चाहिँ चाहियो चाहियो, नाफा चाहिँ चाहियो चाहियो भनेर भनेपछि त राष्ट्र ब्याङ्कले आफूले तोकेर बढाइदेऊ भनेर भनेको छ, मलाई नाफा चाहिएकै छ भन्ने त म त जहाँ स्क्रु टाइट गर्नुपर्छ त्यहाँ टाइट गर्छु। ब्याङ्कहरूले अहिले त्यही गरिराखेको, जुन बेलामा स्क्रु लुज गर्नुपर्छ त्यो बेलामा गर्छु। त्यसकारण आवश्यकताभन्दा बढी सबै क्षेत्रहरू चाहिँ घाटामा जाँदै गर्दा हाम्रो ब्याङ्क तथा वित्तीय क्षेत्रले घाटामा जाओस् मैले भने होइन, तर एउटा रिजनेबल अर्थतन्त्रले जस्टिफाइड गर्ने, दिन सक्ने, उनीहरूले पनि आर्थिक लगानी गर्ने त त्यही अन्य क्षेत्रहरूमा हो, त्यही आर्थिक क्षेत्रहरूमा हो भनेपछि त्योभन्दा एक्जाजरेटेड मुनाफा चाहियो, अतिशय मुनाफा चाहिएको हुनाले यो कुराहरू आएको हो। र यहाँनिर चाहिँ अब यो कुरा भन्दै गर्दा कसले त्यसलाई चाहिँ आएको नाफा कसले घटाउन चाहन्छ त भन्ने पनि क्वेसन होला। अब तर मैले समस्याको जड चाहिँ त्यहाँ देख्छु। अनि एनी how त्यो प्रफिट नघटाऊ भनेपछि यस्ता थिति व्यथितिका कुराहरू आइरहन्छन् र मार्केट बुल हुँदै गर्दा त्यो सबै कुरा पचाएको थियो राष्ट्र ब्याङ्कले अथवा अन्य नियामक निकायले चारचोटि पाँचचोटि पोलिसी सक दिँदा पनि त्यसलाई पचाएर अगाडि बढेकै थियो। अब मार्केट कमजोर हुँदाखेरि सानो सानो सक पनि पचाउन सक्दैन, बलियो हुँदाखेरि बिजुलीको झट्का पनि पचाउँछ भने जस्तै कुरा हो। अब अहिले कमजोर भएको अवस्था छ, पचाउन सकिराखेको अवस्था छैन। सानो न्युज आयो भने पनि मार्केट तरङ्गित हुन्छ नेगेटिभली, त्यो कुराहरू देखिराखेको छु। बाँकी कुरा त मार्केट यस्तै हो, हामीले चिन्ता व्यक्त गरेर पनि मार्केट माथि जाने होइन, हाम्रो चाहना रहन्छ मार्केट माथि जाओस्। अब हामीले चाहना व्यक्त गर्दैमा केही हुने पनि होइन। अब अहिले त कस्तो देखिएको छ भने अस्ति घट्दै गर्दा 2800 2600 हुँदै गर्दा